नमस्ते, welcome to my channel. Let's start. पहिला चाहिँ हामीलाई के के चाहिन्छ त भन्दाखेरि एउटा पेपर चाहियो, A4 size paper, जसमा चाहिँ हामीले त प्याडको सेप बनाएर कपडामा काट्नको लागि सजिलो हुन्छ भनेर हो। अनि त्यसपछि चाहिँ फलाटिनको कपडा, जुन चाहिँ सजिलै हाम्रो घरमा पाइन्छ, जुन चाहिँ सानो बच्चाहरूलाई पनि, बच्चाहरूलाई थाङ्ना बनाउनु, समथिङ के बनाउनु युज हुन्छ। अनि धागो र सियो,
सियो र धागो,
सिजर चाहिन्छ। Let's start. Pain, यसलाई ड्रइङ चाहिँ अलिकति बिचरा भनेर राम्रो आउँछ होला, त्यही पनि म ड्रइङ गर्छु, लाइक त्यो सेप बनाउँछु त काटेँ त। दुईवटा फोल्ड गर्नु होला,
दुईवटा पेपरमा दुईवटा प्याड बनाऊँ, कसको प्याड राम्रो हुन्छ, कम्पिटिसन
कम्पिटिसन। दुईवटा फोल्ड बनाउनु होला। अनि त्यसपछि फेरि त्यसलाई दुईवटा बनाइसकेकोलाई पनि फेरि फेरि फोल्ड गर्नु होला।
यस्तो पेपर लिने अनि त्यस पछाडि डबल फोल्ड, पछाडि अगेन।
अनि फेरि डबल फोल्ड, अनि
काइन्ड अफ स्क्वायर सेपको भयो, रेक्टेङ्गल पो भयो त यार।
अनि हाम्रो जस्तो यो जहाँ हामीले फोल्ड गरेका छौँ नि, त्यहीँबाट चाहिँ हामी लाइक ड्रइङ गर्दाखेरि चाहिँ त्यसको अपोजिट भागबाट चाहिँ ड्रइङ गर्नुपर्छ हामीले। त्यहीबाट हो, अपोजिट भागबाट यसरी बुझ्नु।
सकिने।
कहाँ यस्तो छ? यो कम्पेयर गरौँ त सेम टु सेम छ यो।
Don't worry, लास्टमा मेरै राम्रो हुन्छ।
ल बनाऊँ है त। यो अगाडिको राम्रो थियो कि त्यो राम्रो थियो? यो त होइन, Where is that? कुन राम्रो छ? यो ठिक छ। ल फाइनली अलिकति अलिकति गरौँ रहेछ।
मलाई लास्टै हेर्छु कि गाइस। राम्रो छ मेरो।
फाइनली हाम्रो प्याडको सेप भएको छ। अब फलाटीको कपडा भनेको थिएँ नि, यही हो फलाटीको कपडा। फलाटीको कपडामा चाहिँ यसको स्केच बनाउने, स्केच भन्छ के भन्छ, आउटलाइन बनाउने अनि त्यही अनुसारको काट्ने।
That means के गर्नु पर्यो अब?
अब यसको यो बनाउनु पर्यो यो अनुसारको, अनि यो अनुसारको बनाएर काट्नु पर्यो दुईवटा, किनभने हाम्रो प्याड यो मात्र भएर हुँदैन, यसको भित्र चाहिँ हामीले एउटा कटनको कुनै पनि सुतीको कपडा हाल्नुपर्छ। त्यही भएर चाहिँ हामीले यस्तो चाहिँ दुईवटा बनाउनुपर्छ। फलाटीको कपडा चाहिँ दुईवटा काट्नुपर्छ।
मैले चाहिँ सेप बनाइसकेँ है guys. I am faster than her.
बिग्रिएको बिग्रिएछ। फास्टर चाहिँ नहोला एकचोटि ढिली भनेर रोकी थिएँ कलेजमा आउँदा युनाइटेड
कसले रोयो है? युनाइटेडमा पनि।
के होइन, यस्तो भिडियो हुन्छ।
कम्प्लिटेड। मेरो एउटा साइड कम्प्लिट भयो। I am faster than Bibisha Budhathoki. This proof. मलाई ढिलो भन्छौ?
अहिले हेर्नु त कस्तो राम्रो भन्छ। I do perfectly.
Seriously, babe, don't be overconfident. दुइटै एकैपल्ट गरे हो।
होइन, त्यसो गर्नु चाहिँ पर्ने थिएन।
अब नेक्स्ट पार्ट चाहिँ के हो? यसलाई नै राखेर हामी काट्ने।
यसरी राखेर जग्गा राखेर काटेको एउटा पार्ट बनिसकेको छ, अर्को पार्ट let's compare, let's compare, let's compare.
मेरो अलरेडी एउटा बनिसकेर अर्को अर्को गइसकेको छ।
भएको छ। अब चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ यस्तो उल्टो लाइक हुन्छ नि, के भन्छ, जुन यो प्याटर्न भएको पार्ट हुन्छ नि, जुन चाहिँ हाम्रो अगाडि हुनुहुन्छ नि प्याडको, हो त्यसको दुइटै प्याटर्न भएको पार्टलाई चाहिँ यसरी जोइन गर्ने।
जोइन गरेर
अनि त्यसपछि हामीले यसलाई यसरी नै सिलाउने, यो व्हाइट पार्टलाई अगाडि पारेरै सिलाउने। किन व्हाइट पार्टलाई अगाडि पारेर सिलाउने भन्दाखेरि you will know after some time.
यसरी छेउछेउ पारेर सिलाउनु पर्ने हुन्छ। यसरी भित्रबाट बाहिर बाहिर सिलाउने काम चाहिँ अलिकति कमै आउने भएकोले यसलाई अलिकति म्यानेज गर्नु होला। यसरी नै सिलाउँदै सिलाउँदै सबै वारपार सिलाएपछि हाम्रो प्याड रेडी हुन्छ। अब यसो गर्दा
फाइनली हामीले प्याड बनाइसक्यौँ। अब हामीले चाहिँ यस्तो प्याड चाहिँ कसरी चाहिँ बनाउने योबाट भन्दाखेरि चाहिँ हामीले एकतिरबाट जताबाट भए पनि यस एउटा होल बनाउने, जुन होल चाहिँ कत्रो बनाउने त भन्दाखेरि चाहिँ हाम्रो भित्रपट्टि कपडा हाल्नुपर्ने हुन्छ, त्यो कपडा पस्ने गरेको होल बनाउनु पर्यो। सिजरले
यो चाहिँ मेरो प्याड हो है गाइस, राम्रो भएर मेरो प्याड लगेको देखाउन, डेमो देखाउन।
देखिहाल्नुहुन्छ अहिलेछिनमा सबैजनाले कुन प्याड राम्रो। अनि अब यसरी होल बनाइसकेपछि हामीले यसलाई टर्न ओभर गर्ने,
देखाउनु त्यतातिर
टर्न ओभर गर्ने,
उल्टो कपडा सुल्टोमा यसरी नै
टर्न ओभर गरिसकेपछि
हाम्रो फाइनल लुक ओभर चाहिँ यस्तो हुन्छ।
हाम्रो यसलाई यसरी पेनको हेल्पले पनि हामी यसरी गर्न सक्छौँ।
किनभने भित्रभित्र पसिरहेको हुन्छ, हातैले सिलाएको भएर पर्फेक्ट सिलाइ नभएर त्यो मजाले हुँदैन। त्यही भएर हजुरको घरमा सिलाउने मसिन छ भने त्यही युज गर्नु होला, छैन भने हातैले गर्नु होला।
यो के हो? यो विङ्स हो? के हो यो? यो चाहिँ यसको प्याड है, यसको विङ्स हेर्न है गाइस,
विङ्स अलिकति सानो भएछ, यसको चाहिँ सेपै मिलेन नि त।
कसरी मिलेन? त्यो गर्न बाँकी छ।
ठिकै छ, first try।
This is my first try है। यसले कतिपल्ट ट्राई गरिसकेँ।
यो दीक्षाको,
This is mine.
यो बिबिसाको,
यसो नापौँ त कसको ठुलो भएछ?
मेरो ठुलो, तेरो ठुलो भएको छ, तर यो चाहिँ मेरो अलिकति विङ्स अलिकति सानो भएको छ, दीक्षाको जस्तै बनाउनु होला विङ्स चाहिँ एकदम मेरो पर्फेक्ट छ।
होइन,
अब हामीले के गर्ने त भन्दाखेरि अब भित्रपट्टि चाहिँ हामीले कपडा हाल्नुपर्ने हुन्छ, कटनको कपडा। हजुरहरूलाई घरमा भएको सफा कपडा जुन भए पनि कटनको हुनु पऱ्यो, तर त्यो भित्र इन्सर्ट गर्नु होला। हाम्रो फाइनल लुक भयो भित्र कपडा हालेर। अनि हामीले चाहिँ यो विङ्सको मद्दतले हाम्रो पेन्टीमा यो प्याड अड्काउन सक्छौँ र त्यसको लागि हामीलाई खिप चाहिने हुन्छ। अहिले चाहिँ हाम्रो घरमा खिप रहेन रहेछ, अब क्वारेन्टाइनमा बाहिर जान पनि मिलेन, त्यसैले हामीले यसरी नै काम चलाउ बनाएको छौँ। तर हजुरहरूले यहाँनिर खिप इन्सर्ट गर्न सक्नुहुन्छ पछि क्वारेन्टाइन सकिसकेपछि, अथवा घरमा छ भने यहाँनिर सिलाएर हाल्न सक्नुहुन्छ, जसले चाहिँ हजुरको पेन्टीमा बस्न मद्दत गर्छ प्याडलाई। र भित्र कपडा चाहिँ कति हाल्ने भन्दाखेरि तपाईँहरूको ब्लिडिङ फ्लो कति हुन्छ त्यही अनुसारको हजुरले कपडा हाल्नुपर्ने हुन्छ। अनि यो कपडा चाहिँ कति घन्टा युज गर्ने भन्दाखेरि हजुरहरूले 4देखि 6 आवर्सभन्दा धेरै युज नगर्नु होला। अनि यो धोइसकेपछि चाहिँ, अब युज गरिसकेपछि चाहिँ धोएर तातो पानीले, किनभने घामले चाहिँ यसमा भएको ब्याक्टेरियाहरूलाई मार्न हेल्प गर्छ। 6देखि 8 घन्टा चाहिँ हजुरहरूले सुकाउनै पर्छ घाममा, अनि त्यसले गर्दाखेरि यो स्टेरिलाइज हुन्छ यो कपडा।
कम्प्लिट।
अनि सकिन्छ भने घरमा आइरन छ भने यसलाई आइरन पनि लगाएपछि मात्रै युज गर्नु होला, जसले गर्दाखेरि चाहिँ ब्याक्टेरिया फ्री हुन्छ यो कपडा। अनि भित्र कपडा पनि त्यही नै गर्नु होला। अनि हामीले चाहिँ हजुर सबैजनालाई जिज्ञासा छ होला किन हामीले चाहिँ फलाटिनको कपडा युज गरेको भनेर। यो चाहिँ एकदम हाम्रो हेल्थको लागि राम्रो हो। हामी जुन पाइने कपडा जस्तै सिल्कहरू के के पनि युज गरिरहेको हुन्छौँ, त्यो युज गर्नु हुँदैन। यो प्योर कटन हो, यो फलाटिन कपडा एकदमै प्योर कटन हो, त्यसैले युज गरेको। प्लस यसको सोक्ने शक्ति पनि राम्रो छ, सोच्ने शक्ति पनि राम्रो छ। अनि भित्रपट्टि पनि हामीले कटनकै कपडा युज गर्नुपर्छ, अरू कपडा प्लिज युज नगर्नु होला, त्यसले गर्दाखेरि चाहिँ हाम्रो भजाइनामा इन्फेक्सन हुनसक्छ, यसले हामीलाई धेरै कुरामा इफेक्ट गर्न सक्छ। त्यही भएर स्ट्रिक्टली कटनको कपडा अनि बाहिर चाहिँ फलाटिनको कपडा भयो भने हजुरहरूलाई प्रोटेक्टिभ हुन्छ लिकेज हुनबाट।
प्लस यो फलाटिनको कपडाले हाम्रो बडीलाई पनि राम्रो गर्छ। अनि अर्को कुरा भनेको यो फ्ल्याटिनको कपडाले इचिङ हुँदैन। गाइस, अब लास्टमा चाहिँ कसको प्याड राम्रो भयो? Please do comment.
र घरमा यस्तो प्याड बनाएर एकचोटि युज पनि गर्नु होला, हजुरलाई कम्फर्टेबल फिल हुनेछ।
अनि त्यस पछाडि फिडब्याक पनि दिनु होला।
In the comment box below. Thank you guys,
Do like, share and
and subscribe. Thank you.
bye bye. Bye bye.